प्रदर्शनको तयारीमा रहेको चलचित्र प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको चलचित्र रोमियो एन्ड मुनाको एक गीतको भिडियोलाई टेलिभिजन च्यानलहरूले प्रसारण गर्न अस्वीकार गरेको समाचार स्रोतबाट जानकारीमा आएको छ। फागुन 11 गतेदेखि प्रदर्शनमा आउन लागेको उक्त चलचित्र रोमियो एन्ड मुनामा समावेश गीत स्यान्डविच मी बोलको भिडियोलाई सेन्सर लागेको हो। युट्युबमा समेत सीमित उमेर समूहले हेर्न मिल्ने गरी राखिएको उक्त गीतलाई युट्युबमा मोनिटाइजेसन पनि नगरी अपलोड गरिएको छ। गीतको भिडियो सार्वजनिक कार्यक्रममै नायक विनयले बिकिनी पहिरन लगाएका दुई विदेशी युवतीको साथ प्रस्तुत भएको उक्त गीतको भिडियोलाई ब्यान गर्नुको कारण धेरै भल्गर भएको निर्माता गोपालीले बताएका छन्। साथै निर्माण पक्षले प्रेस मिटमै बिकिनी गर्ल्स पुतार्दा अहिले आलोचना पनि खेपिरहेका छन्। गीतको भिडियोले आलोचनाको साथसाथै टेलिभिजन प्रसारणमा पनि बन्देज लगाएपछि चलचित्रको प्रचार प्रसारमा केही तनाव देखिएको छ भने यता चलचित्रका निर्देशक नरेश कुमार केसी भने रोमियोको क्यारेक्टर अनुसार नै उक्त गीतको भिडियो बनाएको दावी गरिरहेका छन्। बलिउडका सुपरस्टार सलमान खान नेपाल आउने भएका छन्। फागुन 26 गते शनिबार टुरखेलमा दबङ the tour Nepal हुने भएपछि बलिउडका सुपरस्टार सलमान नेपाल आउन लागेका हुन्। ओडिसी इन्टरटेनमेन्टले आयोजना गर्न लागेको उक्त कार्यक्रममा सलमान झण्डै 23 वर्षपछि नेपाल आउन लागेको पनि बताइएको छ। आयोजक संस्थाका अनुसार नेपाल एक सुरक्षित पर्यटन क्षेत्र रहेको सन्देशसहित दबङ the tour नेपालको आयोजना गर्न लागि पनि बताएको छ। नेपाल पर्यटन बोर्डको पनि सहयोग रहने उक्त कार्यक्रममा नायक सलमानको साथमा बलिउड नायिका सोनाक्षी सिन्हा, अभिनेता निर्देशक तथा कोरियोग्राफर प्रभुदेवा, ज्याकलिन फर्नान्डिस, डेजी शाह, कृति सेनन, मित ब्रदर्स, अभिनेता तथा उद्घोषक मनिष पलको पनि सहभागी हुने उक्त कार्यक्रमलाई सञ्चालक मनिषले गर्ने बताएको छ। स्रोतका अनुसार नायक सलमानले पशुपति मन्दिर र सगरमाथाको भ्रमण गर्ने इच्छा देखाएकोले फागुन 27 गते बिहान पशुपति मन्दिर र हेलिकप्टर चार्टर गरेर संसारकै अग्लो शिखर सगरमाथाको भ्रमण गराउने तयारीमा आयोजक संस्था रहेको बताइएको छ। नेपाली चलचित्रकी चर्चित नायिका जलसालाई मातृशोक परेको छ। नायिका जलसाको 75 वर्षीय आमा प्रेमा शाहको बिहिबार अमेरिकाको साल्ट लेक सिटी स्थित इन्टरमाउन्टेन हस्पिटलमा निधन भएको समाचार स्रोतले बताएको छ। साहित्यकार समेत रहेकी प्रेमा शाहको निधन भएपछि अमेरिकामा रहेका नेपाली चलचित्रकर्मी र आफन्तले जललाई सान्त्वना दिइरहेका छन्। चलचित्र क्षेत्रमा सक्रिय हुँदाहुँदै अमेरिका गएकी नायिका जलसा उतै बस्दै आएकी छिन् भने नायिका जलसाको आमा प्रेमा पनि लामो समयदेखि छोरी जलसँगै अमेरिकामा बस्दै आइरहेकी थिइन्। नायिका जलले आफ्नी आमा प्रेमाको चाहना अनुसार यादव खरेलको धार्मिक चलचित्र श्री स्वस्थानीबाट नेपाली रजतपटमा प्रवेश गरेकी थिइन्। साथै स्रोतका अनुसार ममतामयी आमाको निधनले यतिबेला नायिका जलसा मूर्छित हुनुका साथै अमेरिकामा जललाई गाह्रो परिरहेको जलकी हितैषी साथी गायिका निशा सुनुवारले बताएकी छिन्। नायिका जलसाप्रति आएको यस दुखद घडीमा जलसाको आमाप्रति नेपाली चलचित्रकर्मीले श्रद्धाञ्जली तथा परिवारप्रति सहानुभूति प्रकट गरेको छ। चलचित्रको छायाङ्कनको दौरानमा कतिपय दृश्यहरू लिँदा प्रविधि अनि डमीको सहायता लिने गरिन्छ, तर केही नेपाली चलचित्रका कलाकारहरू भने चलचित्रमा जीवन्त अभिनय गर्न आफूले पाएको भूमिकालाई जीवन्त बनाउनको लागि रियलमै जोखिम मोल्न पनि तयार हुन्छन्। यस्तै भएको छ हाल चलचित्रको प्रचार प्रसारमा व्यस्त रहेका र पुस 21 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र राजा रानीको छायाङ्कनको दौरानमा चलचित्रकी नायिका केकी अधिकारीले कयौं पटक लात्ती र झापड खाएको रहस्य चलचित्रको प्रचार प्रसारको क्रममा बताएकी छिन्। नृत्यकला र अभिनय कलामा निपुण मानिएकी नायिका केकी चलचित्रको प्रमोसनका क्रममा जनकपुर, वीरगञ्ज, नेपालगञ्ज र पोखरा लगायत सहरहरूको दौडामा रहेकी केकीले उक्त कुरा विराटनगरमा पत्रकारमा चलचित्र राजा रानीमा अभिनय गर्दाको कष्टकर दिन सम्झिँदै उक्त कुरा बताएकी हुन्। उनले भनेकी छिन्, मैले यो चलचित्रमा अभिनय गर्दा रियलमै धेरै पटक लात्ती र झापड खाएको छु, तर चलचित्र राम्रो बनेका कारण ती दुःखका दिन सबै बिर्सिएकी छु। साथै उनले यो पनि बताएकी छिन् कि जीवनमा कहिले हिलो नटेकेको भए पनि राजा रानीमा जीवन्त अभिनय गर्न हिलोमा नाचेको, डुबेको र धुलोमा अभिनय गरेको बताएकी छिन्। त्यस्तै चलचित्रका नायक नाजिर पनि चलचित्रमा अभिनय गर्दाको तिता मिठा क्षण सुनाउँदा चलचित्रमा कतै पनि कृत्रिमता नआओस् भन्नका लागि नायिका केकी र मैले धेरै जोखिम मोलेको बताएका छन्। बाल विवाह र दाइजो प्रथाको विषयमा निर्माण भएको याम थापा निर्देशित राजा रानीलाई रमेश एमके पौडेलले निर्माण गरेका हुन्। चलचित्रमा केकी र नाजिरका अलावा कामेश्वर चौरासिया, दीपक छेत्री लगायत कलाकारहरूको अभिनय रहेको छ।